सम्पूर्ण दर्शकवृन्द नमस्कार। अहिले म आइरहेको छु सन्तुक ग्राम पंञ्चायत प्रधान सुमित छेत्रीको बास निवासमा आइरहेको छु। विशेष गरी विगतका दिनहरूमा हामीले कतिपय यो अलगड़ा बजारभरि पानी है, जल जीवन मिसन अर्थात् अलगडा बजारभित्रै डम्पिङ ग्राउन्ड विभिन्न समस्याहरूको लाई चाहिँ हामीले लिएर कतिवटा न्युजहरू गरेको थिएँ र उहाँ अर्थात् प्रधानज्यू उहाँकै अन्डरमा यो सन्तुक ग्राम पञ्चायत पर्दछ र उहाँ चाहिँ अलिकति है हाम्रो प्रधानज्यू अलिकति मन दुखाएको हुनाले गर्दाखेरि आज विशेष कुरो तपाईँहरू समक्ष हामीहरू दुईजना बिचको यो कुरोहरू साझ गर्न लागिरहेको छौँ। प्रधानज्यू नमस्कार तपाईँलाई।
नमस्कार। विशेष अलगडा जनजनको बोली हेरिरहनु भएको सम्पूर्ण श्रोतालाई नै हार्दिक अभिवादन टक्राउँदै र साथसाथै हाम्रो नेपालीहरूको महान चाड दीपावलीको मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
सुमितज्यू सुन्नुहोस् न, अब यो त अब हाम्रो भइगयो है अलगडामा विशेष गरी पानीको समस्या, विभिन्न समस्याहरू, अब एउटा हामीहरू त एउटा सामाजिक अभियन्ता भएको हिसाबले गर्दाखेरि कतिवटा कुरो भनौँ न एउटा भुल भ्रान्ति, मतलब एउटा मिसअन्डरस्ट्यान्डिङ, मतलब यो तपाईँले पहिल्यै गर्नुभएको भन्नुभएको थियो कि हामीलाई यो महिनामा अहिले यसरी गर्छौँ यसरी गर्छौँ भनेर भन्दैछ, तर अलिकति कतै न कतै अलिकति ढिलो लाग्दाखेरि चाहिँ त्यो हुन्छ नि अब है कतिपय जनमानिसहरूले तपाईँहरूको त एउटा बोल्ने एउटा कतिवटा कुरो एउटा जग्गा छ, बोल्नुहोस् न, तपाईँहरूले बोलिदिनुहोस् न भनेर भन्दाखेरि चाहिँ अब त्यो बोलिदिएको नि त।
हजुर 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 जग्गा जग्गा हजुर बोल्दै हजुर हजुर
अब यसमा चाहिँ अब तपाईँको अलिकति मन दुखाइ रहेछ जस्तो चाहिँ मलाई लाग्यो र अब यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन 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 हेर्नुहोस्, यस्तो न्युज तपाईँहरूले गर्नुहुन्छ है। विशेष गरी तपाईँलाई मैले सबै चिज नै अलगडाको प्रायः प्रायः जानकारी दिने गर्छु है।
हजुर
सबै चिज नै सर तपाईँको न्युज कोट्याउँदै गएपछि सबै चिज तपाईँले गर्नुभएको न्युजको सबै अगाडि नै, त्योभन्दा अगाडि नै छ है। तर पनि अब मान्छेले भन्ला के भन्ला, ठिकै छ, तपाईँले पनि जनताकै काम गर्दैछ, हामी पनि जनताकै काम गर्दैछ है।
हजुर हजुर हजुर
र त्यसले गर्दाखेरि त्यस्तो केही छैन है।
हजुर।
विशेष गरी अब तपाईँको च्यानलबाट अझै मान्छेलाई बताउनु पाउँ है, त्यही नै हो। आज तपाईँ आइदिनु भयो, त्यसको लागि धन्यवाद दिनु।
मन चाहिँ किन दुखाउनु भएको अलिकति यो चाहिँ बुझिदिनु न।
मन होइन
विशेष तपाईँको त मैले एउटा सानो है सामाजिक, सुन्नुहोस् न, एउटा सामाजिक सञ्जालमा पनि मैले सुनिहालेँ अलिकति अब साइनोले मेरो त तिमी त आफ्नो मान्छे पनि पर्छ, तर अब अलिकति क्या भाइ मन दुखाएछ भनेर आज म सोध्नु आइरहेको छु क्या, विशेष चाहिँ मन चाहिँ किन दुखाउनु भएको?
होइन मन चाहिँ यस्तो होइन, मन चाहिँ यस्तो हजुर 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 होइन होइन, मन दुखाउने चिज होइन है। अलिकति त्यो के भएको भन्दाखेरि अलिक त्यो भुल बुझापत मात्रै हो। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि तपाईँले जतिवटा न्युज गर्नुभएको छ मैले सबैको त तपाईँलाई बताइदिइसकेको छु है।
हजुर हजुर
त्यसको अगाडि नै तपाईँलाई मैले सबै चिजको तपाईँकै न्युजमा छ, तपाईँकै युट्युबमा छ, तपाईँकै न्युजमा छ।
अच्छा,
त्यसले गर्दा त्यस्तो मन छन् भन्ने होइन, हेर्नुहोस् त्यस्तो केही कुरो होइन है। मेन चिज के हो भन्दाखेरि हामीले जनताको माझमा कतिवटा कुरा राख्नु जरुरी छ, त्यो कुरा राख्नु मात्रै हो है।
होइन सुन्नुहोस् न एउटा कुरो है, विशेष गरी अब म चाहिँ यो भन्छु है तपाईँहरूलाई, त विशेष तपाईँलाई नै, तपाईँ नै हुनुहुन्छ तर्ता घर त यहाँको है, सन्तुक ग्राम पंञ्चायत प्रधान हुनुहुन्छ होइन।
हजुर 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 हजुर
जनमानिसहरूले दुःख पाइरहेको कुरोलाई अलिकति हामीले ढिलाइ हुँदाखेरि मात्रै त्यो राखेको नि त होइन।
हजुर हजुर हजुर
अब तपाईँले अस्ति भन्नुभएको थियो 1.5-2 महिना पहिला, तर अब मलाई चाहिँ यस्तो खालको कौतूहल लाग्छ कि जसमा कि कहिले गरिदिन्छ, कहिले हुन्छ है।
हजुर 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 होइन, तपाईँको पनि ठिकै हो, तपाईँको यस्तो होइन होइन तपाईँको होइन होइन तपाईँको
अलिकति अब मेरो एङ्गलबाट त ठिकै लाग्छ मलाई, तपाईँको एङ्गलबाट अलिकति तपाईँलाई मन दुख्यो होला सायद।
होइन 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 तपाईँको एङ्गलबाट तपाईँ ठिकै हुन्छ है। विशेष गरी के हो भन्दाखेरि अब हेर्नु सरकारी कुरो हो है, तर पनि आज म तपाईँलाई सबै चिजहरू एउटा वृत्तान्त रूपमा बताइदिन्छु है।
हजुर हजुर हजुर
त्यस्तो केही छैन। तपाईँको जुन चाहिँ दुई तिनवटा न्युजमा आएको छ न्युज है, पानी लिएर यो स्ट्रिट लाइट लिएर है, त्यो चिजहरू यो तपाईँको के अरे हाम्रो यहाँनिर त्यो महिलाकै पनि लिएर है, त्यो चिजहरूमा तपाईँलाई म आज एउटा छर्लङ्गै बताइदिउँला नि त कि त्यस्तो केही छैन है।
हजुर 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 हजुर
तपाईँ हेर्नुहोस् न्युज मान्छेको लागि गर्नु पर्यो है, भन्नु पर्यो र मान्छेलाई हामी पनि तपाईँकै न्युज माध्यमबाट त मान्छेलाई बताउने हो।
हजुर हजुर हजुर।
र त्यसले गर्दाखेरि तपाईँको जे छ आज सोद्धा चाहिँ भयो मलाई।
सुन्नुहोस् न, यो महिलाको अब यो सोध्छु, हाम्रो सोध्ने काम हो है।
हजुर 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 हजुर
महिलाको जसमा कि यो आइसिडिएस सेन्टरकै छेउमा महिला छ नि, अनि यसको समाधान कुन प्रकारले हुन्छ, गर्नु सकिन्न?
हजुर हेर्नु हजुर
अर्थात् तपाईँ एउटा प्रधान हुनुहुन्छ, हामीहरू एउटा सामाजिक अभियन्ता हुन्छ, हामीहरू छौँ र हाम्रोपट्टि र तपाईँहरूकोपट्टिबाट केही गर्नु सकिएला अलगडामा?
हजुर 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 होइन सकिन्छ नि होइन। सबभन्दा सकिने चाहिँ के भन्दाखेरि मान्छेले त्यो जग्गामा मैला बन्द फ्याँक्नु बन्द, लुकेर मैला फ्याँक्नु बन्द गरिदियो भने सकिहाल्छ।
अच्छा।
तर मेन हाम्रो मान्छेले नै मान्छेको सेन्समा हुनु पर्यो नि त।
हजुर। अच्छा।
जो मान्छेले फ्याँक्दैछ त्यो मान्छेको सेन्समा हुनु पर्यो। हो, मैलाको प्रब्लम छ, यहाँ डम्पिङको प्रब्लम छ, त्यो चिज छ, तर साथसाथै अहिले स्वच्छ साथी आएर घर घरमा प्लास्टिक्सहरू पनि त उठाउँदैछ, हो कि होइन लु भन्नुहोस् है।
हजुर
प्लास्टिक्सहरू उठाउँदैछ, बोटल्सहरू उठाउँदैछ, साथसाथै तपाईँहरूले पैसा पनि दिनुहुँदैछ त्यसको उहाँहरूलाई होइन।
हजुर
र त्यसले गर्दाखेरि त्यो जग्गामा दिनुहोस्। र रहेको अहिले मात्रै म तपाईँलाई भन्नुपर्दाखेरि कहाँनिर भन्दाखेरि तपाईँ जाँदा पनि हुन्छ, हाम्रो जो 17 माइलमा जो उहाँ ओसी हुनुहुन्छ है, हाइवेमा ओसी हुनुहुन्थ्यो, ट्राफिक ओसी छिरिङ दाजु, उहाँको नाम छिरिङ दाजु होला है।
हजुर हजुर हजुर।
म मेरो दिदीको त्यहाँ अहिले भर्खर त्यो दिवालीकै त्यो एकछिन त्यहाँ गएको थिएँ दिदीको ससुराली, त्यहीँनिर मलाई भन्दै थियो कि त्यो घरमाथि मजाले फुल फुलेको रहेछ है।
अच्छा। अच्छा।
अन्त मेरो मिसेसले सोद्धाखेरि चाहिँ उनीहरूले चाहिँ प्याजको छिल्का के के को छिल्काहरू चाहिँ ढङ्गमा हालेर राख्छ, त्यसले मल बनाउँछ, त्यही मल फेरि फुलमा हुन्छ, एकदमै दामी उसको घरमा फुल फुलेको रहेछ है।
अच्छा।
र त्यो चिज हाम्रो मान्छेहरूले पनि सिकेको राम्रो है, सिका माछीको घर भनौँ न है, त्यो चिज हाम्रो मान्छेले पनि सिकेको राम्रो।
अच्छा। अच्छा।
प्लास्टिक त हेर्नुहोस् उठाउँदैछ है।
अच्छा।
अर्को एउटा कुरा, अर्को कुरा के हो भन्दाखेरि म तपाईँलाई बताउँदैछु, तपाईँकै न्युजबाट हेरेको थिएँ है, साई मण्डलीले त्यहाँ सफा गरियो है।
हजुर हजुर हजुर।
हेर्नु, साई मण्डलीले सफा गरेर सयपत्री फुल पनि छर्किदियो त्यहाँनिर।
अच्छा। अच्छा।
त्यहाँबाट त्यो पछि तपाईँको त्यही साई मण्डलीको हाम्रो जो उहाँहरू मेम्बर हुनुहुन्छ, उहाँहरू एसएसजीको पनि मेम्बर हुनुहुन्छ है, उहाँहरूलाई लगाएर फेरि सफा गर्यो 2-3 पल्ट।
हजुर हजुर हजुर। अच्छा।
रिसेन्ट हामीले 16 तपाईँको यो सेप्टेम्बरमा पनि सफा गर्यो, किनभने 16 सेप्टेम्बरमा पनि हामीले सफा गरिदियौँ है, सफा गरिदियो।
16 सेप्टेम्बरको हजुरले हाल्नु भएको थियो। अच्छा।
तर अब फ्याँक्नेले मैला त्यहाँ फ्याँकिदिइहाल्छ हेर्नुहोस् है। अब अर्को चिज के छ भन्दा त्यहाँ एउटा केज छ है।
अच्छा। हजुर।
अब केजको हटाउने एउटा प्लान छ, तर त्यति बेलासम्म हटाउनु अहिले म सक्दिनँ है। किन भन्दा हेर्नुहोस् त्यो बजारको जग्गा हो, अलिकति छोडिदियो भने फेरि त्यो अकुपाई हुन्छ, त्यो पनि छ है एज अ तपाईँ रिपोर्टर है, त्यो पनि अकुपाई हुन्छ होइन।
अच्छा। हजुर हजुर। अच्छा।
र त्यसले गर्दाखेरि एउटा कुछ जग्गा त राखौँ है, र त्यसले गर्दाखेरि फ्युचरमा सायद हामी राख्ने यो पक्षमा त छैनौँ। अब सम्झिनु त्यहाँ सोच्दैछ, जसरी कालेबुङको यो शर्मा क्लिनिकको छेउमा मैला फ्याँक्ने ढङ्गमा जसरी बस्ने बनायो नि, अब हामी त्यही सोच्दैछौँ, हामी अब बस्ने नै।
हजुर। अच्छा। यो चाहिँ तपाईँले सोच्नु हुँदैछ, यो मतलब व्यवहारिकमा चाहिँ कहिले आउँछ?
हजुर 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 होइन, म त मोटामोटी अब हेर्नुहोस् यो चाहिँ के भन्दाखेरि मेन अलिकति पैसा रुपियाँ हो, अब हाम्रो पनि त पैसा रुपियाँ हेर्नु पऱ्यो होइन। अब घरको मैले त हजुर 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 हजुर
तपाईँले त्यो सुन्नुहोस् न, यसरी अब ग्राम पंञ्चायत प्रधान हुनुहुन्छ होइन, यसरी सहरी क्षेत्रमा अर्थात् यो सानो सहर छ, सहरमा तपाईँले आफ्नो है आफ्नो गोजीको त लगाएर गर्नुहुन्छ नि त, कुनै औटिक निकालेर गर्नुहुन्छ, यसलाई अलिकति चाँडोभन्दा चाँडो गर्दा।
हजुर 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 होइन, यसमा चाहिँ होइन यस्तो छ हेर्नुहोस्, अब पैसाको स्ट्याटसहरू पनि छ अहिले, फिलहाल त हाम्रोमा पैसा आएको पनि छैन है। र त्यसले गर्दाखेरि तर पनि हामी चाँडै अब मोटामोटी चाँडै त भन्नाले पनि अब त्यही सोच्दैछौँ त्यो केज हटाएर चाहिँ है, किनभने अब केजको जरुरत छैन।
अच्छा। अच्छा।
हेर्नुहोस् हामीले केज त्यति बेला राखेको थियौँ जब चाहिँ हाम्रो स्वास्थ्य साथीहरू घर घरमा घुम्थेन प्लास्टिक उठाउनु, अहिले त घर घरमा घुम्छ, उनीहरूले घर घरबाट उठाउँछ, त्यसले गर्दा केसको त जरुरतै छैन।
अच्छा। हजुर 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 हजुर।
त्यसले गर्दा यसलाई सिफ्ट गरौँ भन्ने चाहिँ हाम्रो म त हामीले त्यो सोचिरहेको छौँ है। अब योपालिको फाइनेन्सियल इयरमा चाहिँ एउटा पक्रेर है, अब चाँडै हामी गर्छौँ, नसुर्ताउनुहोस् है। किन भन्दाखेरि मैले पनि हिजो हेरेँ, अहिले त त्यो जलिरहँदो रहेछ, झन् सजिलो भएछ।
अच्छा अच्छा। हजुर हजुर। अस्ति हामीले न्युज गर्दा पनि अलिकति तातो भइरहेको थियो।
अहिले त न्युज गरेँ है मैले, त्यसको पछि पनि हेरेँ, किन अहिले त डेली पो जल्नु थालेछ भने मान्छेलाई सजिलो पो भएछ अब त झन् के त्यो खरानी नै।
ज्यू ज्यू। हजुर हजुर। अच्छा। अच्छा। हजुर
त्यसले गर्दा अब यसको खरानी गरेर अब अहिले भनी चाहिँ नहालौँ है, एउटा केही न केही चाहिँ त्यो भन्दाखेरि फेरि मान्छे त्यो अरू सेन्समा पनि जान्छ क्या।
हजुर
त्यसले गर्दाखेरि चाहिँ तपाईँको के छ भन्दाखेरि अब हामी चाँडै यो दिवाली पछि केही न केही पहल चाहिँ अब हामी गर्छौँ।
हजुर हजुर। सुन्नुहोस् न सुमितजी, यो कुरो त तपाईँले भनिहाल्नुभयो है, तपाईँले अर्थात् तपाईँले धेरै कुरोमा ध्यान राख्नुहुन्छ होइन।
हजुर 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 हजुर
अब हाम्रो एउटा सोच चाहिँ के रह्यो भनेदेखि अब बजार यो क्षेत्रको जनमानिसहरूको सोच र हाम्रो सोच चाहिँ एउटा के चाहिँ रह्यो भनेदेखि अलगडा यो बजारमा मात्रै, चोक बजारमा मात्रै बत्ती बलिरहेको छ होइन।
हजुर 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 हजुर
यो विषयमा पनि तपाईँले त्यही विषयमा पनि अलिकति मन दुखाउनु भएको होला सायद, एज अ हाम्रो सालो भेडाको उयो पर्छ है।
भन्नु हजुर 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 छैन हजुर हजुर हजुर
हाम्रो गाउँमा पनि बत्ती छैन होइन, झुल्के धारामा पनि छैन, कुनै कुनै वार्डमा पनि छैन।
हजुर हजुर
तर अहिले दसैँ दिवालीको टाइम छ नि, चोकमा मात्रै एउटा बत्ती बलिरहेको छ।
हजुर हजुर
हाम्रो गाउँको मान्छेले दिवाली मनाउँदैन कि अब तल झिल्के त त्यो कुरोहरूमा त्यही समस्या त थियो।
हजुर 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 होइन यस्तै हो, हेर्नुहोस् सुन्नु सुन्नु म भन्दैछु तपाईँलाई है, यो बत्ती कहाँदेखि छैन भन्दाखेरि अनिल दाजुदेखि मुनि छैन र तपाईँको परनिर डाँडा घरदेखि मुनि छैन है।
यो विषयमा चाहिँ के भन्नुहुन्छ? गाउँ अँध्यारो छ नि त सुमितजी। ज्यू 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 ज्यू
मलाई त्यो तल हाम्रो जुन चाहिँ बडीहरू हुनुहुन्छ उहाँहरूसित पनि बातचित भयो है। अब बातचित हुँदाखेरि हेर्नुहोस् मैले अस्ति पनि भनेको, अस्ति चाहिँ तपाईँलाई यस्तो हुन्छ भनेको थिएँ होइन, अब आपसमा हालेको छ भनेर भनेको थिएँ मैले है।
ज्यू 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 ज्यू।
अब तपाईँलाई म यहाँनिर यो टेन्डर कल भएको नोटिस देखाउँदैछु, बुझ्नुभयो।
अच्छा। हजुर।
यो टेन्डर कहाँ कहाँको भएको छ भन्दाखेरि हाम्रो तपाईँलाई सबै बताइदिउँ न त होइन, सन्दुक जिपीकै बताइदिउँ न।
हजुर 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 हजुर।
Installation of solar GP east west पाक्ताङको झन्डै 4 लाख, त्यही त 4,78,000को टेन्डर भइसक्यो है।
यो त अस्ति पनि भन्नुभएको होइन? अच्छा।
त्यहाँबाट तपाईँको यो के अरे street light around lower Jhilke Dhara and Chowk line area भनेर जुन चाहिँ अहिले जहाँ भ्यू छ त्यो एरियाको है।
हजुर हजुर
त्यसरी नै तपाईँको हाम्रो मूल सन्दुकमा भयो है, माथि अलगडा हाई स्कुलको एरिया भयो र पुलिस लाइन र रानीवन एरिया गरेर यसको टेन्डर मोटामोटी फ्लोट भइसकेको छ।
हजुर। अच्छा अच्छा।
यो चिज बुझ्नु। अस्ति मैले तपाईँलाई भनेको चाहिँ आपासबाट हामीले यस्तो योजना बनाएको छ जुन चाहिँको चाहिँ टेन्डर अक्टोबर नोभेम्बरमा हुन्छ भनेको थिएँ, अहिले चाहिँ टेन्डर भइसक्यो, कुरा बुझ्नुहोस् है।
हजुर हजुर। अच्छा अच्छा अच्छा।
र टेन्डर भइसकेकोले गर्दाखेरि चाहिँ तपाईँको के छ भन्दाखेरि अब यो स्ट्रिट लाइट चाहिँ तपाईँको गाउँको मात्रै होइन, यो के अरे झिल्के धाराको जुन चाहिँ यो 8-10 वटा झिल्के धाराको तपाईँको मोटामोटी 5वटा पोलमा बत्ती छैन, तपाईँकोमा पनि 5-6वटा पोलमा बत्ती छैन है।
हजुर
र त्यसले गर्दा यो माथिको ब्लकसम्म उज्यालै छ, यो चोक चोकहरू लामाउटहरू प्रायः उज्यालै छ है।
हजुर। सुन्नुहोस् न, यो बिचमा तपाईँको कुरा काट्दै भए पनि अहिले विशेष यो चाहिँ हुन्छ है, तपाईँहरूले अस्ति यो 2 महिना सायद 1 महिना अगाडि भन्नुभयो होइन, हामीले यस्तो यस्तो गर्दैछौँ, यो हुँदैछ, यो प्रोसेसमा चाहिँ आज टेन्डर भइसक्यो भनेर भन्नु हुँदैछ।
हजुर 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 होइन, टेन्डर फ्लोट छ, टेन्डर क्लोज हुने स्थितिमा छ। हजुर हजुर
सुन्नुहोस् न, अब हामी चाहिँ सामाजिक अभियन्ता भएकोले गर्दा दर्शकबिनहरूले पनि यही नै सोध्छ, उहाँहरूको पनि क्वेसन त्यही होला नि त होइन।
हजुर
अब हामीले यसरी बिचमा चाहिँ तपाईँहरूलाई एउटा, तपाईँहरू त एउटा गर्ने मान्छे हो नि त, हामी चाहिँ देखाउने मात्रै, तपाईँहरूलाई कुतकुती मात्रै लगाएको हो नि त मैले।
हजुर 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 होइन ठिकै हो, होइन त्यो होइन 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 यस्तो यस्तो होइन, सुन्नु होइन होइन सुन्नु सुन्नु होइन, म यता होइन हजुर होइन तपाईँ होइन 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 मैले मन दुखाउने कुरा होइन है, त्यो मैले भनिहालेँ मन दुखाउने कुरा होइन है।
तर तपाईँ त अलिकति मन दुखाउनु भएको छ नि त यसमा होइन, जनताको कुरोमा जनताले भएको छैन भने एउटा कुतकुती लाउने काम मात्रै गरेको, यसमा रिसाउने काम त थिएन नि त। हजुर हजुर हजुर
अब तपाईँ आफै पढ्नुहोस् न, यसको सिस्टम हुन्छ है।
हजुर हजुर।
अब यो 29/10/2025 चाहिँ लास्ट डेट हो।
अच्छा।
29/10 भनेपछि यो पालि यो 29 तारिक, ठिक छ।
हजुर हजुर हजुर।
त्यहाँबाट तपाईँको यसको मतलब के अरे फाइनेन्सियल खोलिएपछि वर्क अर्डर इस्यु हुन्छ, वर्क अर्डर इस्यु भएर काम हुन्छ यो।
अच्छा अच्छा। हजुर
अब यसमा चाहिँ कतिवटा लाइट आउँछ त है, बल्ल बल्ल बत्ती पनि आइहाल्यो है।
हजुर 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 हजुर।
यसमा चाहिँ कतिवटा लाइट आउँछ भन्दाखेरि चाहिँ माथिल्लो बुथमा 35वटा लाइट आउँछ, तल्लो बुथमा 35वटा लाइट आउँछ, बुझ्नुभयो।
अच्छा अच्छा
फेरि हाम्रो 15 फाइनेन्सबाट माथिल्लो बुथमा 7वटाको टेन्डर भएको छ।
अच्छा
हामीले 15 फाइनेन्सको पैसा रिसिभ नगरेकोले गर्दा टेन्डर गरिसक्यो, वर्क अर्डर दिएको छैन।
अच्छा।
तर अस्तिको न्युजमा हामीले देख्यौँ कि केन्द्रले के अरे राज्यलाई दियो, राज्यकोबाट पनि हाम्रोमा मेसेज आउनु थाल्यो आफ्टर दिवाली सायद पैसा आउँछ है।
सुन्नुहोस् हजुर
सुन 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 म भन्दैछु। त्यसले गर्दाखेरि तल्लो बुथमा पनि देवी दिदीको एरियामा पनि 7वटा भनेपछि 35 35 कति भयो 70, 7 7 कति भयो 14,
हजुर हजुर।
84वटा लाइट चाहिँ अलगडामा लाग्छ।
अच्छा।
अब त्यो सोलर लाइट र त्यो लागेपछि चाहिँ सबभन्दा ठुलो समस्या के छ भन्दा जुन चाहिँ स्ट्रिट लाइट बलेको देख्नुभयो, यो स्ट्रिट लाइट चाहिँ अब हामी हटाउँछौँ, कम्प्लिटली हटाइदिएर सोलर लाउँछौँ।
हजुर हजुर हजुर
सोलर पहिला चाहिँ फेरि यो पनि क्लियर आज नै गराइदिइराखौँ, भोलिको दिनमा उयो हुन्न।
हजुर हजुर
के हो भन्दाखेरि सोलर कहाँ कहाँ लाउँछौँ भन्दा पहिला बाटोमा जहाँ जहाँ पोल छ त्यहाँ हामी सोलर लाउँछौँ।
हजुर
रिमेनिङ तपाईँको जुन जुन गल्लीमा पर्छ, अब गल्लीमा भन्दा मेरो अब जस्तो यो मेरो यहाँ छ, अब मैले यहाँ त सोलर लाइट गाड्नु सक्दिनँ, किनभने यहाँ मैले उज्यालो पाउँदिनँ नि त, यहाँ त चेकिङ छ, यही चिज मैले बाहिर गर्नु सक्छु।
हजुर। अच्छा। हजुर हजुर
त्यसले गर्दा त्यो हेरेर चाहिँ हामीले मोटामोटी 70वटा त हाम्रो आपासबाट छ, आमादे पाडा दियो जुन चाहिँ हाम्रो गाउँ हाम्रो समाधान भन्नेबाट छ, र 14वटा चाहिँ 15 एफसीबाट छ है।
हजुर।
त्यसले गर्दा मोस्ट प्रोबेबली होप है यो टेन्डर भएपछि नोभेम्बरदेखि चाहिँ हामी लाउने सुरु गर्छौँ। र त्यसले गर्दाखेरि अर्को कुरा तपाईँलाई बताइ पनि दियो, अहिले अनलाइन धुरी खजाना काट्दैछ है, अनलाइन धुरी खजाना काट्दैछ विगत सालमा।
अच्छा।
हेर्नुहोस् यो चाहिँ अनलाइन चाहिँ तपाईँको यहाँ जसले हाम्रो ट्याक्स कलेक्टर छ तपाईँहरूले उहाँ आएर उनीहरूकोबाट काट्नुपर्छ, अनलाइन काट्नु धुरी खजाना काट्दैछ है।
अनलाइन चाहिँ कसरी थाहा पाउँछ? ए अच्छा अच्छा।
र लास्ट इयर यो पालि होइन, यो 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 इयरमा होइन, त्यसको अगाडिको इयरमा है, त्यसको अगाडि भनेपछि यो कुन वर्ष भयो 25 है, 24तिरकै कुरा गरौँ, 24तिर चाहिँ हामीले अफलाइनमा धुरी खजाना काट्थ्यो, जहाँनिर चाहिँ हामीले 100 रुपियाँ मान्छेलाई लिन्थ्यो है, बत्ती बालेको पैसा लिन्थ्यो।
हजुर। अच्छा। 24मा होला। हजुर। अच्छा अच्छा। हजुर हजुर।
र यो पालि अनलाइनको धुरी खजाना काट्नु सुरु गर्यो र 100 रुपियाँमा हामीले उठाउनु बन्द गरिदियो।
अच्छा
किन बन्द गरिदियौँ भन्दाखेरि चाहिँ अब हाम्रोमा सोलर आइ त हाल्छ, सोलर आउँछ भनेर बन्द गरेको नि त।
अच्छा। अच्छा।
र त्यसले गर्दाखेरि चाहिँ सोलर आइहाल्छ भनेर चाहिँ यो पालिदेखि जुन चाहिँ अनलाइन तपाईँले धुरी खजाना काट्नु हुँदैछ यसमा चाहिँ बत्तीको पैसा दिनु पर्दैन, हामीले हटाइदियौँ त्यो चिज है, हामीले हाउसमा सल्लाह गरेर हटाइदियौँ।
हजुर
र त्यसले गर्दाखेरि चाहिँ अहिले अब यो स्ट्रिट लाइट मतलब जुन चाहिँ स्ट्रिट लाइट छ यो सम्पूर्ण जग्गामा नै सोलर आउनु, सोलर मतलब मोटामोटी अब तपाईँलाई मैले टेन्डर नोटिस त देखाइसकेँ, अब के देखाउनु है।
हजुर हजुर हजुर।
र त्यसले गर्दा ब्लकबाट यो टेन्डर भएको छ है। र त्यसले गर्दाखेरि तपाईँको मोटामोटी 29 तारिक यसको फाइनल डेट छ, टेक्निकल खोलिएपछि तपाईँको फाइनेन्सियल बिटपट्टि यो जान्छ है। र त्यसले गर्दाखेरि तपाईँको हाम्रो जति पनि यो गाउँहरू छ, यो गाउँमा टोटल हामी सोलर लाइट लाउनेछौँ।
सुन्नुहोस् न सुरूपजी, एउटा कुरो, तपाईँहरू एउटा राजनीति गर्नुहुन्छ, भनौँ अहिले रुलिङ गभर्मेन्ट या जिटिए तपाईँहरूले नै चलाउनुहुन्छ, तपाईँहरू एउटा क्षेत्रीय प्रशासनहरू हुनुहुन्छ।
हजुर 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 हजुर
हामी अर्थात् जनता है, तपाईँको केन्द्र सरकार भयो है, राज्य सरकार भयो, जिटिए भयो है, कति दिन चाहिँ हामीहरू जनता चाहिँ हामीहरू यो तिन पक्षमा टाउको हालहाल गरेर चाहिँ हामीहरू चाहिँ कहिले चाहिँ पार पाउने त हौ?
हजुर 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 हजुर। अब हेर्नुहोस्, अब तपाईँको यसको यस्तो छ है, यसको अब के गर्नु, अब भारतको जुन संवैधानिक ढाँचा छ केन्द्र र राज्य होइन, अब जुन चाहिँ फेडरल स्ट्रक्चर छ, अब त्यो हिसाबले यो हुन्छ।
हजुर हजुर।
तर अब हेर्नुहोस्, अब हाम्रोमा क्लियरली भन्नुपर्दाखेरि अब धेरै चिजको प्रब्लम्सहरू पनि छ होइन। अब हेर्नुहोस्,
एउटा सुन्नुहोस् न, तपाईँहरूले अब केन्द्र सरकारलाई दोष दिनुहुन्छ, फेरि राज्य सरकारले केन्द्रले राज्यलाई, राज्यले फेरि यस्तो टाउको हालहाल गरेर कति चाहिँ जनताहरू चाहिँ पिसिनु पर्ने?
हजुर हजुर हजुर, अपिसले हामी पनि पिसिरहेको छौँ नि, हाम्रै ग्राम पञ्चायतमा पनि भनेको जस्तो चिजहरू बन्द भएर बसेको छ होइन।
हजुर अच्छा
अब पिएम प्रधानमन्त्री आवास योजना हाम्रोमा छैन है, एनआरजीए बाद ठुलो विकास थियो हेर्नुहोस्।
अच्छा हजुर।
एनआरजीए आज जसले जेसुकै भने तापनि तपाईँलाई एउटा यदि टाइम दिनुहुन्छ भने तपाईँलाई म हिसाबसित बताइदिन्छु एनआरजीए।
सुन्नुहोस् न, एउटा कुरो तपाईँहरूको एउटा लान्छना, एउटा दोषहरू पनि लगाइरहनु भएको छ।
हजुर
राजु विष्ट आफैले पनि मैले रोकेको हो, यो कतिवटा कार्यहरू योजनाहरू रोकेको हो भनेर यसमा चाहिँ के सन्देह चाहिँ गर्नुहुन्छ त?
हजुर हजुर, हेर्नुहोस् यो रोकेर कसलाई फाइदा भयो,
अच्छा
कसलाई फाइदा भयो लु भन्नुहोस्।
हजुर
रोकेर राजु विष्टलाई फाइदा भयो, उसलाई पनि त फाइदा भएन।
हजुर
हेर्नुहोस्, तपाईँलाई म लजिकल कुरा बताइदिँदैछु, म एउटा इक्जाम्पल दिएर कथा भन्दैछु, मैले अगाडिदेखि नै भन्ने कुरा गर्थेँ है। तपाईँलाई मोटामोटी हाम्रो अलगडामा 2007देखि मात्रै जोडौँ, जब विमल गुरुङज्यू आउनुभयो है, 2007देखि लिएर 2017सम्म जब चाहिँ अनित थापा विनय तामाङज्यू आउनु अगाडि त्यो कालमा मात्रै स्टडी गर्नुहोस् है, त्यति बेला हामीले के पायौँ जिटिएबाट है, पायौँ भन्दाखेरि तपाईँको मोटामोटी यो 2.5-3 करोडको स्कुल पायौँ, 2.5-3 करोड रुपियाँको स्कुल पायौँ।
अच्छा हजुर
त्यो पछि तपाईँको यो हाटघर हामीले झन्डै 2-2.5 रुपियाँ करोड पायौँ, अढाई अढाईले पनि 5 करोड रुपियाँ पाएँ। लु यताउता गरेर अब म मेरो हिसाबले लु 1 करोड पाएँ अरे नि त, यताउता गरेर मोटामोटी 7देखि 17-18सम्म अलगडाले 6 करोड पाए जिटिएबाट।
अच्छा
त्यसको बदली हामीले के के गऱ्यौँ भन्दाखेरि धरना गऱ्यौँ, जुलुस गऱ्यौँ, आन्दोलन गऱ्यौँ, शहीद भयो, सबै चिज भयो कि भएन लु भन्नुहोस् है।
हजुर
आन्दोलन गऱ्यो, बन्दी भयो, एभ्रिथिङ भयो नि त। त्यो तन मन त्यो हुँदै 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 गर्दाखेरि पनि जिटिए पायो, जिटिए पाएर करिबन 6 करोड अलगडाले पायो एउटा पैसा हिसाबले, जुन चाहिँ सम्पत्ति यहाँ छ है।
हजुर हजुर
र तपाईँले फेरि 7देखि लिएर 17सम्मको मात्रै तपाईँलाई म हिसाब बताउँदैछु है। 17सम्मको हिसाब बताउँदाखेरि तपाईँको हाम्रो अलगडामा त्यति बेला 22जना सुपरभाइजर थियो। 22जना सुपरभाइजरको कतिको बेसी होला कतिको कम्ती होला, मिनिमम लेबर र लेबरको कस्ट र मेटेरियल कस्ट गरेर 10 लाख रुपियाँ जोड्नुहोस् एउटा काममा होइन।
अच्छा
भनेपछि एक वर्षमा तपाईँको 22जनाको 10ले 2 करोड 20 भयो, 7देखि 17 10 करोड भयो होइन, 7देखि 17 10 वर्ष भयो नि त। 2 करोड 20लाई 2 करोड 20 लाखलाई 10 वर्ष जोड्दाखेरि कति भयो भन्नुहोस्। हामीले केही नगरी 100 डेजको ग्राम सभामा बस्दाखेरि एनर्जीबाट यहाँको मान्छेले चाहे लेबरको रूपमा होस् चाहे मेटेरियलको रूपमा होस् 2 करोड 20 लाख रुपियाँ पैसा त, ए 20 करोड रुपियाँ त 10 वर्षमा पायो नि त, केही नगरी खालि ग्राम सभामा स्किम हालेर हो कि लु भन्नुहोस् है।
हजुर
र त्यसले गर्दाखेरि अर्को कुरा के थियो भन्दाखेरि 100 डेज हुँदाखेरि हाम्रो मान्छेकोमा एउटा काम थियो, कमसेकम यो दसैँमा एउटा पलङै किनौँ भने पनि 100 डेजको बिल पाएर तिर्छु भन्ने थियो, एउटा धनतेरसमा भाँडा किन्छु भन्दा पनि 100 डेजको बिल पाएर तिर्छु।
हजुर
तर जुन प्रकारले यो रोकियो है, यो रोकियो, जुन प्रकारले यो रोकियो, रोकिँदाखेरि हेर्नुहोस् मेन चिज के भयो भन्दा पहाडमा एउटा त विकास वञ्चित भयो होइन।
हजुर हजुर हजुर
अब हेर्नुहोस् ग्राम सभामा आउँछ है, तपाईँहरू पनि आउनुहुन्छ, सबै आउनुहुन्छ, म्याक्सिमम् मान्छेहरूको प्रोटेक्सन वाल लगाइदिनु नि भन्छ, कतिको झोडा भन्छ।
हजुर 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 हजुर
हेर्नुहोस् है, हाम्रोमा ग्राम पञ्चायतमा योपालिको हाम्रो फाइनेन्सियल इयरको बजेट हो 22 लाख जस्तो, 22 लाख एक्लै प्रधानले लाने होइन, 7जना मेम्बर छ, डिभाइड गर्दा 2.5 लाख रुपियाँ हुन्छ।
हजुर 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 हजुर
अब 2.5 लाख रुपियाँमा मैले वाल र झोडा बनाउन सक्छु लु तपाईँ भन्नुहोस्। यदि मेरोमा एनर्जी भएको भए त आज वाल झोडाको त दुःखै नहुने हो नि त। आज जुन चाहिँ यत्रो यो त्रासदी भयो नि, कति जग्गा पानी यस्तो डाइभर्ट भएर वाल नभएर के भयो भन्ने चिजहरूमा पनि 100 डेज छ।
हजुर
हेर्नुहोस् आज अलगडाको जुन चाहिँ रूप नक्साहरू बनियो, मतलब यो जति एनर्जीको टाइममा जति पनि म्याक्सिमम् फुटपाथहरू छ सबै त्यति बेला बनिएको।
म्याक्सिमम फुटपाथहरू बनियो। यही चोक बजारको अगाडिको टाइल्सहरू हेर्नु सबै त्यति बेला लगाएको है।
सुन्नुहोस् न,
ग्राउन्डमा तपाईँको हेर्नुहोस् हामीले कति लिडरले भाषण दिएर गयो होइन, ग्राउन्डको जुन चाहिँ ट्रस्टहरू लगायो सब एनर्जीबाट लगाइदिएको हो कि होइन भन्नुहोस्। हजुर
एउटा लजिक र चाखलाग्दो कुरो चाहिँ के लाग्यो भनेदेखि हिजो मात्र राजु विष्टज्यूको हामीले धेरै कुरोहरू हामीले हेऱ्यौँ है, उहाँको स्ट्याटसहरू हेऱ्यौँ होइन।
हजुर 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 हजुर
तर काहीँ न काहीँ मलाई लाग्दैछ जसले चाहिँ हामीहरू कालोलाई कालो सेतोलाई सेतो भन्नैपर्छ।
सेतो हजुर हजुर हजुर
आज तपाईँले गलत गरेको जग्गामा, ढिलो गरेको जग्गामा हामीले कुतकुती लाउने काम गऱ्यौँ होइन, गऱ्यौँ र त तपाईँ आज आएर आज हामीले तपाईँलाई सोध्दैछौँ।
हजुर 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 हजुर
काहीँ न काहीँ राजु विष्टज्यूले पहाडमा 100 डेजको पैसा पनि रोक्यो, अनि हाम्रो यो जलजीवनको पैसा पनि हामीले रोकेको छौँ।
हजुर रोक्यो
विभिन्न कुरोहरू समस्याहरू रोक्दा रोक्दै पनि हाम्रो मान्छेहरू चाहिँ किन लाटा भएको होला त?
होइन
उहाँहरूलाई नै भोट लगाउँदैछ नि त।
होइन, त्यो त हेर्नुहोस् अब हाम्रो मान्छेले दिलले बेसी सोच्छ, दिमागले सोच्दैन जस्तो मलाई लाग्छ होइन।
हजुर
दिलले सोच्दाखेरि हेर्नुहोस् आजको दिनमा म त एउटा एज अ प्रधान भएर भन्दैछु है, एउटा एकदमै एउटा होस हवासमा, एउटा म त एउटा प्रधान भएर भन्दैछु है, जुन हिसाबले मैले एडमिनिस्ट्रेटिभ पाएँ है, मैले एडमिनिस्ट्रेटिभ पाएपछि तपाईँको जुन हिसाबले हामीले चलाउनु पर्ने थियो है र जुन हिसाबले पञ्चायतमा आउनु पर्ने थियो, हेर्नुहोस् सेन्ट्रल गभर्मेन्टबाट आउने पञ्चायतमा केही पनि आउँदैन।
हजुर
हेर्नुहोस् मान्छेले प्रधान बाबु घर भन्छ, मेरो घर चुने भयो, के भयो, कसो भयो होइन भन्छ है। आजको दिनमा तपाईँको मेरो घर चुने भयो सुने भयो यस्तो टाइपको आउँछ है। र त्यसले गर्दाखेरि हाम्रोमा केही त छैन, प्रधानमन्त्री आवास योजनै छैन, त्यही प्लेन्समा छ।
अच्छा अच्छा
युपीमा जानुहोस् कहाँ जानुहोस्, सिक्किममा 100 डेज छ तर हाम्रोमा छैन है। र त्यसले गर्दा हेर्नुहोस् आजको दिनमा एकजनालाई नसम्झिनुहोस् है, हामीले एकजना हेर्दैछौँ त आज एउटा 100 डेजको मोटामोटी लेबरको 20,000 रुपियाँ पैसा हेर्नु हुँदैछ तपाईँले होइन।
हजुर हजुर
तर तपाईँहरूले सम्झिनुहोस् 22 जनाले अलगडामा काम गर्दाखेरि 22वटा चाहिँ डेभलपमेन्ट वर्क हुन्थ्यो, हुन्थ्यो हुन्थ्यो नि।
अच्छा
22 जना सुपरभाइजरले 22वटा साइडमा काम गर्थ्यो, अलगडामा 22 जना सुपरभाइजर थियो होइन।
अच्छा
22वटा साइडमा काम गर्दाखेरि कहाँ विकास भयो? हाम्रै विकास हुन्थ्यो। आजको दिनमा विकास हेर्नुहोस् सेचुरेटेड पोइन्टमा थियो, जब 100 डेज चल्दै थियो फुटपाथहरू सेचुरेट, मतलब अब अलगडामा फुटपाथ हुँदैन भन्ने स्थितिमा थियो है। त्यसले गर्दाखेरि हामीले कतिवटा रिस्क लिएर झोडा सोडा अब जस्तै यही गड्डी झोडा अहिले हामी हुन त इरिगेसनमा पठाइरहेको छौँ, अब यही झोडा हामीले गर्नु सक्नौँ, एनर्जी भए कसैलाई सोध्नु पर्दैन है।
अच्छा
तपाईँहरूकै त्यो त्यहाँ सुब्बा झोडा थियो, त्यो झोडाहरू हामीले गर्नु सक्थ्यौँ, तल यो झिल्के झोडाहरू थियो। र त्यसले गर्दाखेरि यो रोकिँदाखेरि चाहिँ आज यो मोटामोटी हेर्नुहोस् यो अब उनीहरूको माथिल्लो लेभलको के प्रब्लम छ त्यो थाहा छैन, तर तल्लो लेभलको जनताले चाहिँ सबभन्दा बेसी दुःख पाएको छ। उहाँले जुन चाहिँ भन्नुहुन्छ मैले नै रोकेको दाजु भन्छ, म त उहाँ एज अ प्रधान उहाँलाई एउटा रिक्वेस्ट गर्नु चाहन्छु है, यदि तपाईँले रोक्नु भएको छ र तपाईँको माध्यमबाट हुन्छ भने चाहिँ यो चिज खोलिदिनुहोस्, किनभने यो चिज खोलिएपछि चाहिँ पहाडमा हेर्नुहोस् विकास पनि हुन्छ है।
अच्छा
तपाईँले रियालिटी स्टडी गर्नुहोस्, पहाडमा विकास पनि हुन्छ, विकास साथसाथै तपाईँको हाम्रो मान्छेले रोजगार पनि पाउँछ, त्यो पनि जरुरी हो नि त। आज यति 100 दिने काम त थियो हो कि होइन भन्नुहोस् त, 20,000 रुपियाँले के कहीँ न कहीँ दसैँ त टर्थ्यो, हाम्रो मान्छेको तिहार त टर्थ्यो, तर यो चिजहरू चाहिँ अब बन्द भएर गयो।
हजुर हजुर थियो।
त्यसले गर्दाखेरि अब हाम्रो मान्छेले पनि अब सोच्नु पर्यो, अब यो चिजहरू स्टडी गर्नुपर्छ।
धेरै मान्छेहरूको यो अघिल्लो साल अघिल्लो वर्षतिर अलिकति उयो भयो होला है।
हजुर हजुर
तर अब यस्तो हुन्छ नि, अब तपाईँहरूको एउटा है राज्य सरकारद्वारा विभिन्न यो लाभार्थीहरूलाई 20,000 15,000 10,000 गरेर एउटा 100 डेजको पैसा फर्काउने एउटा योजना भयो नि, यो त राम्रो कुरो, तर भएको पनि उहाँहरूले दिएन नि त।
हजुर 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 होइन, त्यो हेर्नुहोस् यस्तो यदि कसैले कल्पिट गरेको छ भने कल्पिटलाई एरेस्ट गर, के काण्ड गर, तर समग्र जनता त कल्पिट होइन नि त।
हजुर हजुर
त्यो एउटा कल्पिटले गर्दा 100 जनालाई बिराउनु त भएन नि त, कि के भन्नुहुन्छ होइन?
अच्छा
आज तपाईँले मलाई के भन्नु, तपाईँले मलाई के भयो भने म त यहाँ कामै नगर्नु त भएन नि त, मैले त काम गर्नु पर्यो नि त, के कसो भोलि तपाईँले मेरो कुरा त मिलिहाल्छ नि।
हजुर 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 मिलिहाल्छ।
यो त राजनीतिक लेभलको कुरा हो, तर मोटामोटी हाम्रो मान्छेलाई चाहिँ यो चिजको प्रब्लम छ है।
अच्छा
यो चिजको मोटामोटी अब यदि भएको भए एकदमै राम्रो हुन्थ्यो, भएको भए एकदमै राम्रो भएर आउँथ्यो, एकदमै राम्रो हुन्थ्यो है।
अच्छा
म त अहिले पनि अन मिडिया है तपाईँको च्यानलबाट रिक्वेस्ट गर्न चाहन्छौँ है, इभन बिजेपीको साथीभाइहरूलाई उहाँहरूको एलायन्सहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छौँ है, किनभने यस्तो नि त क्याडर त सबै पार्टीमा छ, पहाडको सबै पार्टीमा छ नि त, चाहे गोजाउमा होस्, चाहे बिजेपिएममा होस्, चाहे आइजिजिएफमा होस्, चाहे यो के अरे सुमिटु मञ्च होस्, हाम्रो दह पाखरिनज्यूको पार्टी होस्, सिपिआरएममा जो पनि होस्, क्याडर त निमुखा जनतै छ नि त।
अच्छा हजुर अच्छा हजुर
के कसो 100 डेज खुल्यो भने त आज पार्टी छुट्याएर त काम दिँदैन नि त, त्यो जब कार्डको हिसाबले काम पाउँछ नि त।
अच्छा हजुर
अन्त त्यो त जुनै पनि पार्टीकोले पाउनु पाइरहेको हुन्थ्यो नि त होइन, त्यहाँबाट उनीहरूकै खुसी हुन्थ्यो। र त्यसले गर्दाखेरि चाहिँ यो चिज चाहिँ अब एकदमै अहिले चाहिँ एकदमै नराम्रो भइरहेको छ।
सुन्नुहोस् न, यो कतिपय अब हामीहरू अलगडा बजारवासी हौँ होइन, विशेष तपाईँलाई फेरि रिक्वेसन गरिदिइराखेको छु, यो घरको जलको जसमा कि तपाईँको एउटा स्ट्याटसमा पनि देखेको थियो बाटोमा बिग्रियो भनेर, तर अब त्योभन्दा पहिला हामीलाई पनि भन्नुभएको थियो, हाम्रो च्यानलबाट पनि भन्नुभएको थियो, तर कति अब बिचमा अलिकति ढिलाइ हुँदाखेरि तपाईँलाई एउटा इङ्गेज कसेर हामीहरू पानीको ट्याङ्कीमा गएर पनि त्यहाँनिर हेरेर पनि भने कहिलेसम्म चाहिँ हुन्छ होला अलिकति बताइदिनुहोस् न।
हजुर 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 यो सुन्नु भन्दैछु है तपाईँलाई फर्स्ट न्युज म यहाँ छु, यहाँबाट देख्दैन होला है।
हजुर हजुर हजुर
यो चाहिँ हामीले 2-3 तारिक अगस्तको दिन चाहिँ पानी ल्याएको, हेर्नुहोस् है, पानी पास गराइदिएको 7 दिन लगाएर यहाँनिर हेर्नुहोस् है, 7 दिन लगाएर हामीले पानी पास गराइदियो।
हजुर अच्छा हजुर हजुर हजुर।
यो चाहिँ अगस्त 2 तारिकको कुरा।
यो त बेसी आएन नि त पानी।
आएन त्यही म भन्दैछु, अगस्त 2 तारिकको दिन हामीले पानी पास गराइदियो।
हजुर हजुर।
तर हजुर, तर तपाईँको हप्ता दिनमा ठुलो पानी आयो, फेरि बिगार्यो।
तपाईँ फिल्डमा पनि हुनुहुन्थ्यो। अच्छा हजुर
हेर्नुहोस् है, तपाईँलाई एकदम अन रेकर्ड मन्दिरको अगाडि राखेको म भन्दैछु है। यो लेबरलाई पनि गएर सोद्धा हुन्छ, 4 माइलको सबैजना काम गर्नेहरू हो है, उहाँहरूलाई सोध्नुहोस्। यो पालीको पेमेन्ट दिँदाखेरि म र सभासदले 15,000 दिनुभयो है, अन रेकर्ड मैले भन्दैछु, मैले 10,000 रुपियाँ हालेर एक हप्ताको 5 जना कि 6 जनालाई विथ गाडी भाडाको हामीले पेमेन्ट गरिदियौँ।
हजुर हजुर
हेर्नुहोस्, फेरि एक हप्ता बिग्रेपछि त फेरि कसले दिनु पर्यो, हामीले दिनु पर्यो है।
हजुर
त्यहाँबाट चाहिँ तपाईँको के भयो भन्दाखेरि हेर्नुहोस्, हामीले सोच्छौँ कि अब यो प्रकारले हुँदैन है। र म अलिकति तपाईँलाई अब यो घर घर जलको चाहिँ अलिकति क्लियर गराउनु चाहन्छु, तपाईँलाई म बताउनु पनि चाहन्छु।
हजुर हजुर
त्यो चाहिँ के हो भन्दा लास्ट इयर हामीले 12 डिसेम्बरमा चाहिँ तपाईँको 12 डिसेम्बरको बेलामा चाहिँ हामीले ग्रामसभा गऱ्यौँ।
अच्छा
ग्रामसभा गर्दा नेउराको अधिकारीहरू पनि आउनु भएको थियो है, हामी पनि थियौँ र जनता पनि थियौँ।
अच्छा हजुर हजुर
त्यति बेला चाहिँ नेउराको अधिकारीले क्लियर भन्नुभयो, BWSC को रेजिस्टर हाम्रोमा बस्छ, हामी भिलेज वाटर सेनिटेसन कमिटीको चेयरम्यान है, मेन्टेनेन्स नेउराले गर्ने है, मान्छेले कम्प्लेन ग्राम पञ्चायतमा गर्ने, त्यो कम्प्लेनको बेसिसमा काम हुनेहरू भन्ने भनिदिनु भयो।
अच्छा हजुर हजुर
एउटा कुरा। दुईटा कुरा के भयो भन्दा त्यति बेला काम गर्ने कन्ट्र्याक्टर हुनुहुन्थ्यो दाजु जस्टिन भोटिया है, र त्यो दिन 12 तारिकदेखि चाहिँ जस्टिन भोटियाको सकेर 13 तारिकको दिनदेखि चाहिँ हाम्रो अलगडा निवासी सञ्जय गुरुङलाई उनले त्यति बेला चाहिँ यो मेन्टेनेन्सको अलगडाको सिङ्गो टेन्डर भएको थियो, उहाँ चाहिँ L1, उहाँले चाहिँ मोटामोटी बिट गर्नुभएको थियो।
हजुर अच्छा
त्यसले गर्दा 13 तारिकदेखि चाहिँ सञ्जय गुरुङ हुने भनेर भन्नुभयो, सबैको अगाडि भन्नुभयो है।
हजुर
त्यो भन्दाखेरि त्यहाँबाट तपाईँको के भयो भन्दा त्यो भन्यो, त्यो भनिसकेपछि चाहिँ हप्ता दिन जस्तो फेरि त्यसको हप्ता दिनको समय पानी बिग्रियो।
अच्छा
त्यहाँबाट सञ्जय दाजुले एक हप्ता काम पनि गरिदिनु भयो, पानी पनि पास गरिदिनु भयो। तर अर्को मोटामोटी एक महिनाभित्रमा सञ्जय दाजुले छोड्नु भयो।
अच्छा
सञ्जय दाजुले किन छोड्नु भयो भन्दाखेरि उहाँले वर्क अर्डर पाउनु भएन।
अच्छा
त्यहाँबाट फेरि मैले नेउरालाई भने कि यस्तो यस्तो भएको छ भनेर फेरि उहाँहरूले भर्बली जस्टिन दाजुलाई एपोइन्ट गर्नुभयो। हेर्नुहोस्, जस्टिन दाजुले लेबर प्रोभाइड गरे तापनि प्रत्येक दिन लेबरलाई खुवाउनुदेखि लिएर 6 माइलको मान्छे गवाइ छ, 4 माइलको मान्छे गवाइ छ है, उहाँहरूलाई लानु, गाडी मेरै गाडीमा लानु, खुवाउनु, पाइप लोड सबै मेरोमै गर्थ्यो, मेरै गाडीमा गर्थ्यो है।
हजुर
र त्यसले गर्दाखेरि त्यो बिचमा हुँदा हुँदै जस्टिन दाजुले एक दुईपल्ट त्यहाँबाट पानी आउँदै थियो। त्यहाँबाट तपाईँको अगस्त महिनामा हामीले जानकारी पायौँ कि यो जुन चाहिँ टेन्डर छ, जस्तो पहिला सिङ्गो सिङ्गो भएको थियो, एक एकवटा साइड भएको थियो, त्यसरी नै तपाईँको यो टेन्डर चाहिँ ग्लोबल भयो, मतलब लामा ब्लकको चाहिँ एउटा मान्छेले मात्रै टेन्डर पायो है, एउटा मान्छेले टेन्डर पायो, यो चाहिँ ग्लोबल टेन्डर भयो।
हजुर
र ग्लोबल टेन्डर भएकोले गर्दाखेरि चाहिँ तपाईँको जस्टिन दाजु पनि फेरि ब्याक हुनुभयो। अब जस्टिन दाजु ब्याक भएपछि त गर्मी त हामीले मान्छेलाई त वचन दिएको थियो, हामीले एकपल्ट ट्राई गर्यो। हेर्नुहोस्, हामी सँगसँगै 18 माइलको पनि पानी आउँछ, उहाँहरूको मैले पानी आएको छैन है। त्यहाँबाट तपाईँको मैले तपाईँको के भन्छ पानी बनाएँ है, अगस्तमा पानी बनाएँ मैले।
हजुर हजुर
अगस्तमा पानी बनाएपछि त्यो भित्किहाल्यो है।
हजुर
त्यहाँदेखि मैले तपाईँको यहाँ तपाईँले यहाँ हेर्नु सक्नुहुन्छ है, मैले यहाँ हेर्नुहोस् 10/9मै नेउरा एक्जिक्युटिभलाई लेखेँ है, तपाईँको irregularity of water supply from तपाईँको लास्ट 2 मन्थ एट अलगडा भनेर चिठी लेखेँ।
अच्छा हजुर
यो चिठीको बेसिसमा हाम्रो एउटा मिटिङ भयो। हेर्नुहोस् है, मिटिङ भएपछि नेउरा पनि आयो, म पनि आएँ, बिडिओ म्याडम पनि छ, तपाईँले उहाँलाई पनि कन्सल्ट गर्नु सक्नुहुनेछ है। र त्यसो हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि उनीहरूको भनाइ चाहिँ के भयो भन्दा जो मान्छेले ग्लोबल पायो त्यो मान्छेले चाहिँ वर्क अर्डरै पाएन भने, र किन चाहिँ वर्क अर्डर पाएको छैन भन्दाखेरि चाहिँ वर्क अर्डर चाहिँ त्यति बेला पाउँछ अरे जब चाहिँ यो जस्टिन दाजुले चाहिँ फाइनल बिल पाइसकेर चाहिँ अब जस्तै तपाईँको हिसाब किताब क्लियर भयो, तपाईँलाई छोडिदिएपछि मात्रै चाहिँ मलाई इन्ट्री गर्ने अरे।
हजुर हजुर
अनि मैले भने त्यो पैसा त अब कहिले पाउनु, आज पाउँछ कि भोलि पाउँछ, यहाँ त भोलिको दिनमा त म त स्ट्रिटमा हुन्छु।
हजुर
मैले भनेको सीमादेखि बाहिर गएपछि त अहिले त मैले जेन्टल वेले भन्दैछु, तर यदि म स्ट्रिटमा उत्रेपछि त म त आफ्नो समर्थक गाउँको डल्लै निकालेर उतारिदिन्छु होइन। मैले त्यसरी भन्थेँ। र त्यसरी भन्दाखेरि चाहिँ तपाईँको के भयो भन्दाखेरि मैले उनीहरूलाई भने हेर्नुहोस् मेरो लास्ट टाइम चाहिँ हो दिवालीसम्म है, दिवाली पछि यदि यो काम भएन भने प्लिज मलाई, म चाहिँ I won't be administrator, त्यति बेला चाहिँ म चाहिँ सर के अरे एउटा प्रशासक हुँदिनँ, I will be agitator, म चाहिँ एउटा एजिटेटर हुन्छु होइन। किन भन्दाखेरि मान्छेको अगाडि चाहिँ ग्राम सभामा भनिएको कुरा हो नेउरा डिपार्टमेन्टले है।
हजुर हजुर
त्यो भन्दाखेरि चाहिँ तपाईँको हिजो मात्रै बात भयो मेरो है। हिजो मात्रै चाहिँ के भयो भन्दाखेरि धनजित लामा उहाँ हुनुहुँदो रहेछ, दलजित लामा कि झन्जित लामा, उहाँ निम्बङ पेम्लिङ निवासी हुनुहुँदो रहेछ।
अच्छा
उहाँले चाहिँ यो ग्लोबल टेन्डर पाउनु भएको छ।
अच्छा
र नेउरालाई चाहिँ हामीले के भन्यौँ भन्दा जस्टिन दाजुको बिल हुँदै गर्छ, अलगडाको चाहिँ वर्क अर्डर छोड्नुपर्छ भनेर यो वर्क अर्डर छोडियो, यो वर्क अर्डर छोडियो है।
अच्छा उहाँले भन्नु। अच्छा अच्छा
यो हिजो कन्फर्म भयो है। त्यसै कारण मैले हिजो त्यो अर्को च्यानलमा पनि इन्टरभ्यू दिएको।
हजुर हजुर
त्यसले गर्दाखेरि यो तपाईँको यो के अरे तपाईँको यो वर्क अर्डर छोडेपछि चाहिँ उहाँलाई मैले हिजो नै फोन गरेँ।
अच्छा हजुर
हेर्नुहोस् है, अब फोन गरेको पनि त रेकर्ड हुन्छ नि त होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि अब तपाईँलाई मैले एकदम क्लियर है, यहाँ तपाईँको हेर्नुहोस् है, यहाँ हेर्नुहोस् यो दलजित लामा भन्ने है, उहाँसित मेरो बात भयो।
हजुर अच्छा
यसको अगाडि चाहिँ मेरो तपाईँको सुब्बा बाउ नेउरासित बात भएको थियो, ठिक छ।
अच्छा हजुर
उहाँसित बात भएर उहाँले चाहिँ अब जसले पनि अहिले के भन्छ, तपाईँलाई एउटा काम गरौँ न भने के भन्नुहुन्छ, तिहार सकिहालोस् नै त भन्नु, के भन्नुहुन्छ, त्यही भन्नुहुन्छ नि त।
हजुर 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 हजुर
अहिले एउटा काम गरौँ भने तिहारै सकोस् भन्नुहुन्छ। त्यहाँबाट तपाईँको त्यस्तो भएपछि चाहिँ उहाँसित मेरो बात भयो र बात भएर हजुर भाइ मैले पाएँ र म आउँछु भनेर भन्नुभयो।
हजुर
मैले भने म आएर त मसित त बात मार्ने हो, काम गर्ने त फेरि 4 माइलमा छ मेरो खड्का दाजुहरू होइन। र त्यसले गर्दा हिजो अब यहीँनिर चोकमा नै खड्का दाजुसित भेट भयो है।
हजुर
उहाँको चाहिँ फेरि 27 तारिकसम्म चाहिँ प्रधान साहब म भ्याउँदिनँ, 28देखि चाहिँ म मैदानमा आउँछु भने।
अच्छा
तर मैले इन that between उहाँलाई बोलाएर एउटा सेटिङ गरेर हामी 28 तारिकदेखि चाहिँ मोटामोटी यो पानीमा लाग्छौँ, यो पानीमा लाग्छौँ है।
अच्छा
किनभने हेर्नुहोस् अर्को कुरा चाहिँ के छ भन्दाखेरि तपाईँको अस्ति नै मैले तपाईँको नि यो कहिले भन्नुहुन्छ भने हेर्नुहोस् ल, अस्ति मैले 25 सेप्टेम्बरकै दिन चाहिँ एउटा टिमलाई पठाएको थिएँ, मतलब दुईजना मान्छेलाई अझ पहिरोमा यो कहाँ कहाँ बिग्रिएको छ भन्दा हामीले एउटा खदलेमा बिग्रेको छ, ए गगुनेमा बिग्रेको छ।
अच्छा पहिरो भएको छ। हजुर हजुर हजुर
गगुनेको चाहिँ हामीले ट्यापिङ हाल्छ नि त पानी, बुझ्नु।
अच्छा हजुर
एउटा हाम्रो एक्चुअली सोर्स त 7 माइलको, 7 माइलको त अहिले पर्दैन हामीलाई, गगुनेले पुग्छ है।
हजुर पर्दैन। हजुर हजुर
गगुने सगुने ट्यापिङ छ नि त हाम्रो चाहिँ जग्गामा। र त्यसले गर्दाखेरि चाहिँ एउटा गगुनेमा बिग्रेको छ, एउटा तपाईँलाई थाहा छ दबुवामा, एउटा दबुवामा बिग्रेको छ।
हजुर डबुवा
र त्यो दबुवा र एउटा गगुनेको बिचमा एक जग्गा चाहिँ त्यो रुख मकेर त्यो भाँचेको छ।
हजुर
3 जग्गा बिग्रेको चाहिँ हामीलाई 6 माइल टु तपाईँको 4 माइलसम्मको खबर आयो। अर्को कुरा तपाईँलाई यति पनि भनिदिउँ है, यो हामीले अस्ति एउटा पानी हालेर ट्राई गरेको थियौँ, तपाईँको यो चेकपोस्टसम्म चाहिँ एउटा पानी क्लियर छ, मतलब त्यो जुन चाहिँ 5 माइलको पानी छ त्यो हालिदिएको थियो, त्यो क्लियर छ है।
अच्छा अच्छा
र त्यसले गर्दाखेरि चाहिँ तपाईँको के छ भन्दा अब चाहिँ फेरि यस्तो ठुलो भालो आउँदैन, अब हतपत पानी बिग्रिँदैन है।
हजुर
त्यसले गर्दाखेरि हामीले हेर्नुहोस् अब अस्ति नै पनि अब कन्टिन्यू पानी पछि लागेको भए चाहिँ waste of time, waste of energy, waste of money होइन। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि हेर्नुहोस् म एज अ प्रशासक है तपाईँलाई म आज यहाँबाट नै यो जग्गाबाट म बताउँदैछु है। अब हेर्नुहोस् यो तपाईँको जुन चाहिँ पर गाउँ तपाईँले गोस्कान देख्नुभयो होइन, गोस्कानमा ग्राउन्ड मुनि ट्याङ्की छ।
हजुर हजुर हजुर
हामी ग्राउन्डमा अलरेडी पानी आउँदै पनि छ पिएचईको, साथसाथै के छ भन्दाखेरि ग्राउन्डको पानी त्यहाँ हाल्छ।
अच्छा
त्यसले गर्दाखेरि गोस्कान लाइनलाई त्यहाँबाट हामी कभर गर्छ, मतलब त्यसरी कभर हुन्छ।
हजुर हजुर
त्यहाँबाट यो पाटा आयो, ब्लकमा त अलरेडी उनीहरूको पानी छ उहिलेदेखिको। तपाईँको रानीवनको पाटामा चाहिँ यो माथिको जुन चाहिँ जङ्गल छ हाम्रो होइन, चिप्ले भिरको पानी आउँछ, त्यसले गर्दा त्यहाँको मान्छेले त्यहाँको पानी खान्छ।
अच्छा अच्छा हजुर
हेर्नुहोस् है, त्यहाँदेखि तपाईँको यो पाटाकोले त्यो खाइहाल्यो, साइला मामाहरूको त आफ्नै सोर्स भयो। पुलिस लाइनमा 3-4 वटा सोर्स छ, त्यहाँकोले त्यहाँबाट पानी खान्छ है। झिल्के धारामा बाटोमा जति घर छ उहाँले झिल्के धाराबाट नै त्यो बेलुका पानी ट्याप गरेर लानुहुन्छ। इभन तल तपाईँको यो निकै तलैसम्म जान्छ यो झिल्के धाराको पानी है। त्यहाँदेखि तपाईँको चोकमा चाहिँ जुन चाहिँ पानी छ, चोकमा चाहिँ यो माथि चाहिँ हाम्रो सोनामक्कुको सोर्स छ र उहाँले मलाई दिएकोले गर्दाखेरि चाहिँ मैले तपाईँले हेर्नुभयो भने यो ट्याङ्कीमा पनि पानी हालिदिन्छु, मेरोमा पनि आउँछ।
हजुर अच्छा अच्छा अच्छा
र मेरोमा ओभरफ्लो भएपछि चाहिँ तपाईँको सर्ता फुपूकोदेखि लिएर लाखपडोमा आन्टी यति मोटामोटी अफरोजहरूले पनि मेरोबाट पानी लान्छ, यो चोकलाई मेरोबाट पानी दिन्छु।
अच्छा,
त्यसले गर्दाखेरि हामीले यो छ। तर अब मेन चिज के हो भन्दाखेरि अब दिनदिनै पानी सुक्दैछ र त्यसले गर्दा हामी एकदमै तपाईँको भएकोले गर्दा हामी 28 तारिक 29 तारिकदेखि चाहिँ मैदानमा एकदम 100% पसेर पानी चाहिँ ल्याउँछौँ र यो पानी फेरि आउँदो बर्खासम्म चाहिँ अब हामी मेन्टेन हुन्छ, फेरि बर्खामा त्यसरी म्यानेज हुन्छ। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि यो जुन चाहिँ वर्क अर्डर उहाँले पाउनुभयो, उहाँले अब एक वर्षको मेन्टेनेन्स गर्नुहुन्छ, बुझ्नुभयो?
सुन्नुहोस् न एउटा, अच्छा
एक वर्षको मेन्टेनेन्स चाहिँ उहाँले पाउनु भएको।
सुन्नुहोस् न, एउटा हाम्रो स्ट्याटस अनि यो सुमित छेत्रीज्यू जो चाहिँ प्रधान तपाईँ हुनुहुन्छ है, हाम्रोबाट पनि है यो कतिवटा कुरोहरू अब हामीले प्रेस वार्ता प्रेस भेला मात्रै गरेर है जनता समक्ष यो पानीहरू विभिन्न पुगेको छैन है।
हजुर हजुर हजुर
बिचमा अब देखिहाल्यो होला, अस्ति अलिकति मन पनि दुख्यो दुई तिनवटा न्युज गर्दाखेरि, त्यो चाहिँ अब हामीले एउटा कुतकुती लगाउने काम मात्रै गरिएको थियो होइन।
हजुर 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 हजुर
विशेष हाम्रो अलगडा अर्थात् यो सन्तुक ग्राम पञ्चायतभरि है विभिन्न कार्यहरू पनि थातीमा रहेको छ होइन।
हजुर हजुर हजुर।
यो हुनेवाला छ, तिहार पछाडिदेखि हुनेवाला छ, सम्पूर्णलाई चाहिँ के भन्नुहुन्छ?
अनि हेर्नुहोस्, अब तिहारपछि मेन के चिज छ भन्दाखेरि पहिला त हामी अब पानीको त तपाईँहरू नसुर्ताउनुहोस्, हामीले भनिहाल्यो।
हजुर,
तिहारको उपहार चाहिँ अलगडाको मान्छेले पिएचसी पाउँछ, टेक्निकल्ली भइसकेको छ, फाइनेन्सियली पनि भइसकेको छ, एससी सुप्रिन्टेन्डेन्ट इन्जिनियरको सिग्नेचर गर्नु छ।
अच्छा